साथीहरू, आफ्नो सिग्नेचरलाई इलेक्ट्रोनिक बनाउन सकिन्छ होला? अवश्य सकिन्छ। नमस्कार साथीहरू, टेक्नोलोजी च्यानलमा तपाईलाई स्वागत छ। आजको यो भिडियोमा म तपाईसँग कुरा गर्छु आफ्नो सिग्नेचरलाई फोटोसप युज गरेर कसरी इलेक्ट्रोनिक बनाउन सकिन्छ, कसरी एउटा PNG file बनाउन सक्नुहुन्छ ताकि तपाई त्यो फाइललाई जतासुकै युज गर्न सक्नुहोस्। र धेरै साथीहरूले के पनि भन्नुभएको छ भन्दाखेरि चाहिँ मैले एन्ड्रोइडमा ट्युटोरियल बनाउँदिनँ, कम्प्युटरको लागि मात्र बनाउँछु। र आजको यो भिडियोमा चाहिँ तपाईले यो काम एन्ड्रोइडबाट कसरी गर्न सक्नुहुन्छ त्यसको बारेमा पनि म भन्छु। र साथीहरू, यो भिडियोलाई तपाईले गलत युटिलाइज चाहिँ नगर्नुहोला। तपाईले आफ्नो सिग्नेचरलाई कपी गर्नुहुन्छ त्यो त ठिकै छ, बट अरूको सिग्नेचरलाई कपी गरेर अरूलाई दुःख दिने काम चाहिँ नगर्नुहोला। यो गर्नुभयो भने यसको जिम्मेवारी पूर्ण तपाईको हुनेछ, म त्यसमा कुनै पनि रेस्पोन्सिबल हुने छैन। आउनुहोस्, सुरु गरौँ। साथीहरू, सबैभन्दा पहिला तपाईलाई एउटा फाइल चाहिन्छ। म तपाईलाई यहाँ देखाउँछु। मसँग यहाँ डेस्कटपमा एउटा फाइल छ, यहाँ SIG भनेको फाइल छ। तपाईले चाहिँ एउटा A4 साइजको पेपरमा अथवा व्हाइट कलरको पेपरमा चाहिँ यो सिग्नेचर चाहिँ राख्नुपर्ने हुन्छ। अब हामीले चाहिँ यो सिग्नेचरलाई चाहिँ कपी गर्नुपर्ने हुन्छ। र अब सबैभन्दा पहिला चाहिँ म फोटोसपलाई खोल्छु र फोटोसपलाई खोलिसकेपछि फाइलमा जान्छु र यहाँ तपाईले ओपन गर्नुहोस्, त्यो फाइललाई ओपन गर्नुहोस्। सबैभन्दा अगाडि डेस्कटपमा SIG भनेको नामको फाइल छ, म त्यो फाइललाई ओपन गर्छु। र साथीहरू, ओपन गरिसकेपछि तपाईले यो देख्नुहुन्छ। सबैभन्दा पहिला तपाई यो इमेज भन्ने अप्सनमा जानुहोस्, यो एडजस्टमेन्ट भन्ने अप्सनमा जानुहोस् अनि यो ब्राइटनेस भनेको छ, यसमा क्लिक गर्नुहोस्। र यसमा क्लिक गरिसकेपछि तपाईले अलिकति बढाउन सक्नुहुन्छ। अलिक बढाउनु भयो भने तपाईको यो टेक्स्ट राम्रो देखिन्छ। र मैले ओके गरेँ। ओके गरिसकेपछि अब के गर्छु भन्दा म यो सिलेक्ट टुलमा क्लिक गर्छु र क्लिक गरिसकेपछि यो सिग्नेचरलाई मात्र सिलेक्ट गर्छु है। जति पनि सिग्नेचर छ त्यतिलाई मात्र सिलेक्ट गर्न कोसिस गर्छु। र साथीहरू, यति चाहिँ रहेको छ है, सिग्नेचर लगभग लगभग यति रहेको छ र यसलाई मैले सिलेक्ट गरेँ। सिलेक्ट गरिसकेपछि यहाँ तपाईँ इमेजमा जानुहोस्। इमेजमा तपाईँले यहाँ क्रप भन्ने अप्सन देख्नुभएको हुन्छ, यसमा क्लिक गर्नुहोस्। र क्लिक गरिसकेपछि यति कुराहरू क्रप भएको छ। अझै तपाईँले फर्दर यसलाई सिलेक्ट गरेर क्रप गर्न पनि सक्नुहुन्छ र अहिले चाहिँ मैले यति नै क्रप गर्छु। र साथीहरू, अब तपाईँले सिलेक्ट त गर्नुभयो, अब डिसिलेक्ट गर्नको लागि कन्ट्रोलसँग डी थिच्नुहोस्, डिसिलेक्ट भएको छ। र अब तपाईँले यसमा क्लिक गर्नुहोस्, यो लेयर यो ब्याकग्राउन्डमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि यहाँ क्लिक गर्नुभयो अनि कन्ट्रोल ए गर्नुहोस्, फेरि सबै सिलेक्ट भयो। र सबैलाई सिलेक्ट गरिसकेपछि कन्ट्रोल सी गर्नुहोस्, यो कपी हुन्छ। कन्ट्रोल भी गर्नुहोस्, पेस्ट हुन्छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ लेयर 1 चाहिँ जुन लक छैन त्यो चाहिँ पेस्ट भएको छ। अब तपाईँले यो ब्याकग्राउन्ड भन्नेलाई डिलिट गर्नुहोस्, ब्याकग्राउन्ड भन्नेलाई राइट क्लिक गर्नुहोस् अनि यहाँ डिलिट लेयर भन्ने अप्सन यहाँ क्लिक गर्न पनि सक्नुहुन्छ। होइन भने तपाईँ सिलेक्ट गरेर यो डिलिट भन्ने अप्सनमा यहाँ डिलिट भन्ने अप्सन छ, यसमा जान पनि सक्नुहुन्छ र यसलाई यस गर्नुहोस् र डिलिट भएको छ। अहिले लेयर 1 मात्र छ हामीसँग। अब चाहिँ म के गर्छु त, अब म यो सिलेक्ट भन्ने अप्सनमा जान्छु र यहाँ कलर रेन्ज भन्ने अप्सनमा जान्छु। अब यो पछि यसले चाहिँ मेरो सिग्नेचर सिलेक्ट गरेको छ, तपाईँले आफैले देख्न सक्नुहुन्छ। तपाईँले यो फुजिनेस भनेको छ, यसलाई बढाउन पनि सक्नुहुन्छ है। यसलाई बढाउनु भयो भने अलिक क्लियर आउँछ भन्ने हो र धेरै पनि नबढाउनु होला। र यहाँ क्विक मार्क्स भनेको छ, तपाईँ यहाँ ग्रे स्टाइल धेरै टाइपका छन्, म चाहिँ यही ग्रे गर्छु अहिले। अरू ब्ल्याक यो रहेको छ, क्विक मार्क्स रहेको छ, म चाहिँ अहिले यो ग्रे स्केल चुज गर्छु र यति गरिसकेपछि ओके गर्छु। र साथीहरू, सिग्नेचर सिलेक्ट भएको छ। अब तपाईँ केही गर्नु पर्दैन। तपाईँले यहाँ इरेजर भन्ने अप्सन देख्नुहुन्छ, यहाँ इरेजर टुल देख्नुहुन्छ, यसमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि तपाईँले यहाँबाट साइजलाई अलिकति ठुलो बनाइदिनुहोस्। म साइजलाई 405 बनाएको छु र त्यो पछि चाहिँ इरेजर टुलले मेटाउँदै जानुहोस्। र साथीहरू, तपाईँले सबैलाई मेटाउनुहोस्, यो सिग्नेचर बाहेक सबै कुराहरूलाई मेटाउनुहोस् र कन्ट्रोलसँग डी थिच्नुहोस् डिसिलेक्ट गर्नको लागि। यहाँ सिग्नेचर आएको छ, सिग्नेचर अझै पनि नबुझिने फर्मेटमा आएको छ, बट यो ट्रान्सपारेन्ट भएर तपाईँले यस्तो देख्नुभएको हो। तपाईँले यसमा अझै धेरै मेहनत गर्नुभयो भने यो अझै राम्रो हुन्छ। अब चाहिँ म फाइलमा जान्छु, सेभ एजमा जान्छु। सेभ एजमा गइसकेपछि डेस्कटपमा जान्छु र डेस्कटपमा गइसकेपछि यसको नाम म के दिन्छु भन्दाखेरि new digital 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 SIG भनेर दिन्छु र यसलाई PNG मा सेभ गर्छु। सेभ गरेँ। सेभ गरिसकेपछि ओके गर्छु र ओके गरिसकेपछि अब साथीहरू डेस्कटपमा गएर न्यू डिजिटल भन्ने फाइल मेरो विचारमा बनिसक्यो होला, यहाँ बनेको छ। यहाँ तपाईँले सिग्नेचर देख्न सक्नुहुन्छ है, यो सिग्नेचर देख्न सक्नुहुन्छ। अब यसलाई अझै राम्रोसँग हेर्न चाहनुहुन्छ भने तपाईँले कुनै एउटा ब्राउजरबाट खोल्न सक्नुहुन्छ है। यो ब्राउजरबाट let me open this, र मैले यहाँ कपी गरेको छु। यहाँ तपाईँले सिग्नेचर अझै यहाँ पनि अझै राम्रोसँग देख्नु भएको छैन है। र अब चाहिँ यसको लागि म यो वर्ड फाइल खोल्छु। वर्ड फाइलमा मैले चाहिँ यो कभर लेटरमा मेरो सिग्नेचर राख्नुपर्नेछ। त्यसको लागि म इन्सर्टमा जान्छु, पिक्चरमा जान्छु, त्यो पछि यो my digital signature भन्ने कता छ त्यसलाई सिलेक्ट गर्छु र सिलेक्ट गरिसकेपछि let me see, new digital भन्ने छ र यसलाई अझै साइज घटाउँछु, जति चाहिने हो साइज त्यति मात्र राख्छु। र साथीहरू यसरी चाहिँ तपाईँले सिग्नेचर बनाउन सक्नुहुन्छ र योभन्दा राम्रो पनि बनाउन सक्नुहुन्छ। अनि साथीहरू एन्ड्रोइडको लागि तपाईँले इजी सिग्नेचर डिजिटल सिग्नेचर भन्ने यो एप्लिकेसनलाई डाउनलोड गर्न सक्नुहुन्छ। एप्लिकेसनलाई डाउनलोड गर्नुहोस्, त्यो पछि आफ्नो सिग्नेचरलाई इजिली बनाउनुहोस्। साथीहरू यो भिडियो हेर्नुभएकोमा तपाईँलाई धन्यवाद र टेक्नोलोजीमा रेगुलर यस्ता यस्तै भिडियो हेर्नुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गरेर बेल आइकन थिच्न नबिर्सनुहोला। धन्यवाद।